आखिर टोकले र पूर्णिमा किन तर्सिए त? नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब टोकलेले पूर्णिमालाई भगाएर आफ्नो गाउँ लैरहेका हुन्छन् त्यति बेला बाटोमा बन्दुक जस्तो के पड्किन्छ। टोकले र पूर्णिमा एकदमै तर्सिन्छन् र टोकलेले भन्छन्, पूर्णिमा तिमी बस्दै गर, म हेरेर आउँछु, कसले हामीलाई गोली चलाए जस्तो छ, सायद ससुरा बाउले तिमीलाई भगाएको थाहा पाउनु भएको जस्तो छ, त्यसैले उहाँले कसैलाई भनेर गोली चलाउन लगाउनु भएको छ जस्तो मलाई लागिरहेको छ भनेर टोकलेले पूर्णिमालाई भन्छन् र टोकले त्यहाँदेखि हेर्न जान्छन् र उनको मनमा धेरै नै डर पैदा भइरहेको थियो र उनी गएर देख्छन् त्यहाँ एउटा मान्छेले उनीहरूलाई तर्साउनको लागि पटाका पड्काइरहेको थियो र टोकलेले गाली गर्छन्, ओए तैँले किन पटाका पड्काएर हामीलाई तर्साइरहेको भनेर उनले त्यो केटालाई भन्छन्। त्यो केटाले भन्छ, आफ्नो बुढीसँग हिँड्दा पनि तँ यति धेरै किन तर्सिएको, मलाई लाग्छ तैँले केही घटना गरेर आएको छस्, त्यसैले तँ यति धेरै डराइरहेको छस् भनेर त्यो केटाले टोकलेलाई भन्छन् र टोकले केही नभनी त्यहाँदेखि आफ्नो बुढीलाई लिएर जान थाल्छन् र त्यो केटाले फेरि पनि पटाका पड्काउँछ। फेरि पनि टोकले र पूर्णिमा तर्सिन्छन् र उनलाई फेरि पनि लाग्छ कसैले गोली चलायो। फेरि पछाडि फर्केर हेर्दा त्यो केटो हाँसिरहेको थियो। ओ केटाले भन्छ, मैले फेरि पटाका पड्काएँ, त बेमतलबमा आफ्नो बुढीसँग हिँड्दा किन तर्सिएको छस् भनेर त्यो केटाले टोकलेलाई भन्छ। जेसुकै भए पनि तँलाई के मतलब भनेर टोकलेले फेरि थर्काउन थाल्छन् र त्यो केटाले भन्छ, तिमीले जति जे गरे पनि मैले पटाका पड्काउन छोड्दिनँ भनेर त्यो केटाले भन्छ। र पूर्णिमाले भन्छिन्, यदि तिमीले पटाका पड्काउन छोडेनौ भने हामीले पुलिस चौकीमा केस गर्छौँ भनेर पूर्णिमाले त्यो केटालाई भन्छिन् र टोकलेले पनि यसलाई यत्तिकै छाड्नु हुँदैन, हामीले पुलिसलाई नै बोलाउनु पर्छ भनेर फोन गर्न थाल्छन् र त्यो केटाले भन्छ, होइन मैले त यत्तिकै जिस्केको मात्र, अबदेखि म कहिले पनि पटाका पड्काउँदिनँ भनेर त्यो केटो त्यहाँदेखि डराएर भाग्छ र टोकले र पूर्णिमामा पनि त्यहाँदेखि जान थाल्छन्। जाँदै गरेको क्रममा बाटोमा उनको मित बुवाले टोकलेलाई सोध्नुहुन्छ, टोकले तैँले फेरि बिहे गरिस् क्या हो भनेर त्यहाँले सोध्नुहुन्छ र टोकलेले भन्छन्, कहाँ म दुई दुईटा बिहा गर्छु, हाम्रै बुहारी हो, तपाईँकी बुहारी हो भनेर टोकलेले भन्छन्। तर किन यसरी सजाएर हिँडिरहेको भनेर त्यो बुवाले सोध्नुहुन्छ। टोकलेले भन्छन्, यत्तिकै मन लागिरहेको थियो त्यसैले फेरि बेहुली बनाएको यिनलाई भनेर टोकलेले त्यो बुवालाई भनेर त्यहाँदेखि जान थाल्छन्। घरमा आमाले भनी अम्बा काटेर बस्नु भएको थियो। उहाँले भन्नुभएको थियो, होइन बारीमा त धेरै अम्बाहरू थिए तर कसले चोरेछ भन्दै उहाँले आफूमा गन्थन गन्थन गर्दै अम्बालाई काटिराख्नु भएको थियो। जे भए पनि अब अम्बा खाने मान्छेहरू कोही पनि छैन, खाने भनेको मै मात्र हो, बुढाको दाँत पनि छैन, उहाँले खानै सक्नुहुन्न भनेर आमाले आफूमा गन्थन गन्थन गरिराख्नु भएको थियो। र बुवाले भन्नुहुन्छ, धेरै नहेप है मलाई, म पनि खान सक्छु, तिमीले मात्र खान सक्दैनौ, तिमीले भन्दा बढी म अम्बा खाइदिन्छु भनेर बुवाले आफ्नो बुढीलाई भन्नुहुन्छ। र आमाले भन्नुहुन्छ, सक्यौ खुब भन्दै त्यहाँ दुईटाको कुरा चल्न थाल्छ। र त्यति बेलै टोकलेले आमाले बोलाउँछन्, आमा बुवा भन्दै बोलाउँछन् र उनी एकदमै खुसी भएर आमा बुवासित आउँछन् र आमा बुवा पूर्णिमालाई देखेर अचम्म पर्नुहुन्छ।
पूर्णिमालाई भन्दा पनि पूर्णिमाको लुगाहरूलाई देखेर अचम्मित पर्नुहुन्छ र उहाँले सोध्नुहुन्छ, किन तैँले फेरि बुहारीलाई यस्तो बनाएको, दुई दुईचोटि बिहे गर्न लाइस् क्या भन्नुहुन्छ।
र टोकलेले आमा बुवालाई बिस्तारै सबै कुरा सम्झाउँछन् र बुवा आमाले पनि सबै कुरा सम्झिनुहुन्छ। बुहारीको साथ के के भयो बजारमा, यत्रो महिना बिछोड हुनुको कारण फल कस्तो मिल्दो रहेछ त भनेर टोकलेले बुवा आमालाई भनिरहेका थिए।
उता
पूर्णिमा पनि दोस्रो विवाह गर्न नपाएको कारण धेरै खुसी थिइन्। टोकलेको साथ फेरि आउँदा उनी एकदमै खुसी र हर्षको उमङ्गमा छाइरहेकी थिइन्। बुवा आमा पनि आफ्नो बुहारीको छोराप्रति यति धेरै माया देखेर एकदमै खुसी हुनुहुन्थ्यो। उहाँलाई गर्व लागिरहेको थियो आफ्नो बुहारीको त्यस्तो स्वभाव देखेर। र अन्तिममा के पूर्णिमाको बुवाले टोकले र पूर्णिमाको सम्बन्ध बिछोड गराइदिनुहुन्छ त? उनीहरूको सम्बन्धमा केही दरार आउँछ त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।